यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली सेना हरेक चुनौतीको सामना गर्न सदैव सजग, सतर्क एवं तयार रहनुपर्ने बताउनु भएको छ। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरीपाटीमा हिजो सैनिक तालिम पूरा गरेका शिक्षार्थीहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपाली सेना राष्ट्रिय जिम्मेवारीलाई उत्कृष्ट ढंगबाट सम्पादन गर्दै जनताको सेवामा समर्पित हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विद्यमान राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा र त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको सही आंकलन गरी चुनौतीको सामना गर्न नेपाली सेना सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले देशभित्र मात्र नभई विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति दूतका रूपमा खटिएर विश्व शान्ति स्थापनार्थ नेपाली सेनाले पुर्याएको योगदानले नेपाललाई शान्ति सैनिकहरूको देशको रूपमा चिनाउन सफल भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले बिन्दवासिनी कंसाकारलाई समानुपातिक सांसद पदमा निर्वाचित गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले हिजो समानुपातिक सांसद ढाकाराम श्रेष्ठलाई पार्टी र सांसद पदबाट निष्कासित गरी कंसाकारलाई समानुपातिक सांसदमा निर्वाचित गर्ने निर्णय गरेको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले हिजो शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा उहाँहरूबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाल भारत ऐतिहासिक सम्बन्ध, निरन्तरको सहकार्य र सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको छ। त्यस्तै नेपालगंज रूपेडिया, भैरवा सुनौली तथा दोधारा चाँदनीमा इन्टिग्रेटेड चेकपोस्ट बनाउने विषयमा समेत उहाँहरूबीच छलफल भएको थियो। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने र वर्तमान सरकारको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अर्बौं रकम देश बाहिर जानबाट रोक्ने उद्देश्यले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077लाई अघि बढ़ाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका जिज्ञासाको जवाब दिनुहुँदै मन्त्री शर्माले सुरक्षण मुद्रण सुरक्षाको हिसाबले संवेदनशील भएकाले सरकारकै नियन्त्रणमा मुद्रण प्रयोग तथा सञ्चालन गरिनु उपयुक्त हुने बताउनुभयो। यसअघि विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिनुहुँदै सांसदहरूले विधेयक देशको आर्थिक क्षेत्र, सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्धसँग समेत सम्बन्धित भएकाले सम्बन्धित संवेदनशीलतालाई ध्यानमा राख्दै महत्वका साथ विधेयकलाई अघि बढ़ाउनु पर्ने सुझाव दिनुभयो। बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा गणपूरक संख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन भने सकेन। सभाको हिजोको बैठकको विशेष समयमा सांसदहरूले सरकारी भवन निर्माण गर्दा ठूला ठूला भवन भन्दा आर्थिक भार नपर्ने गरी सरकारका कार्यालयहरूको बनावटमा एकरूपता ल्याउनु पर्ने, औपचारिक निमन्त्रणा बिनै प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा भइरहँदा देशको भूमि सीमा असमान सन्धिका बारेमा सरकारले उचित अडान राख्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक वैशाख 3 गते आइतबार दिउँसो 1 बजे बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कृषि उपजमा आत्मनिर्भर हुन नसक्दा समस्या भोग्नु परेको बताउनु भएको छ। झापाको झिलझिलेमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले कृषि उपजमा आत्मनिर्भर हुन नसक्दा गुणस्तरहीन र विषाक्त खानेकुरा खान बाध्य हुनु परेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि प्रमुख दलहरूबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेशनद्वारा हिजो काठमाडौँमा आयोजित विचार गोष्ठीमा एमाले महासचिव पोखरेलले वैकल्पिक शक्तिका नाममा ठूला दलहरूलाई कमजोर बनाउन खोजिएको बताउँदै मुलुकमा व्याप्त भ्रष्टाचार र अराजकता कम गर्न नेपाली कंग्रेस र एमाले अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। विचार गोष्ठीमा नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जनतामा निराशा बढ़दै गएकाले ठूला दलहरू मिलेर आशा जगाउने कार्य गर्नुपर्ने विचार व्यक्त गर्नुभयो।
नेपाल बार एसोसिएशनले तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ़ाउन सरकारको ध्यानाकर्षण गराएको छ। बारले हिजो काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले लामो समयदेखि प्रधान न्यायाधीश लगायत उच्च र जिल्लामा धेरै न्यायाधीशको पद रिक्त रहेकाले तत्काल नियुक्ति प्रक्रिया अघि बढ़ाउन माग गर्नुभयो। उहाँले प्रधानमन्त्री, सभामुख लगायतको पटक पटक ध्यानाकर्षण गराउँदा पनि प्रधान न्यायाधीश नियुक्ति नगरेर न्यायपालिकालाई लामो समय नेतृत्वविहीन बनाइएको आरोप पनि लगाउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले विकास निर्माणका साना र टुक्रे योजना भन्दा ठूला र दूरगामी प्रभाव पार्ने रणनीतिक योजनामा केन्द्रित भएर परिणाम देखिने गरी काम गर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी बाँकेले हिजो पार्टी कार्यालय नेपालगंजमा आयोजना गरेको कार्यक्रममा मन्त्री ज्वालाले अलपत्र योजना आफ्नो प्राथमिकतामा पर्ने बताउनुभयो। उहाँले यातायात व्यवस्था कार्यालयमा अबको 4-5 महिनापछि लाइसेन्सको लाइन नदेखिने गरी काम हुने व्यवस्था मिलाउन लागि पनि बताउनुभयो। राष्ट्रिय सभाको आज बस्ने निर्धारण गरिएको बैठक आगामी वैशाख 4 गतेका लागि सारिएको छ। बैठक विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले 2080 साल वैशाख 4 गतेका लागि सारिएको संसद सचिवालयले जारी गरेको सूचनामा जनाइएको छ। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता भएका 3 जना शेर्पाको खोज तलास तथा उद्धार कार्य जारी रहेको पर्यटन विभागले जनाएको छ। विभागका अनुसार चालू वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि बाटो निर्माण गर्न आवश्यक सामग्री पुर्याउने क्रममा आधार शिविरदेखि माथि क्याम्प 1 को बीचमा आइसफल क्षेत्रको दाम भन्ने स्थानमा हिउँको ढिस्कोले पुरिएर दाछिरी शेर्पा, पेम्बा तेन्जिङ शेर्पा र लाक्पा रिता शेर्पा बेपत्ता भएका हुन्। डोल्पाको दुनैसम्म केन्द्रीय विद्युत प्रसारण लाइनको परीक्षण शुरू गरिएको छ। रुकुम पश्चिमको त्रिवेणीबाट डोल्पाको दुनैसम्मको प्रसारण लाइनको परीक्षण हिजोदेखि शुरू भएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट हिजो थप एकजनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। चैत 28 गते पनि एकजनाको मृत्यु भएको थियो। यस्तै हिजो 2377 जनाको परीक्षण गर्दा 121 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। र स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकको नवौं राष्ट्रिय सम्मेलनले 7 बुँदे घोषणा पत्र जारी गरेको छ। घोषणा पत्रमा राज्यका सबै तहमा अनुसन्धानकर्ता, नीति निर्माण तथा कार्यक्रम व्यवस्थापनबीच सुदृढ़ सम्बन्ध विकास गर्दै तथ्यमा आधारित प्रमाणलाई नीति तथा कार्यक्रममा प्रयोग गर्ने, संयन्त्रको बढ़ावा सुदृढ़ीकरण संस्थागत गर्ने, उच्च गुणस्तरीय स्वास्थ्य नीति र प्रणालीगत अनुसन्धानका लागि अनुसन्धान तथा शैक्षिक संस्थाबीचको आवश्यक सहकार्यलाई सुदृढ़ बनाउने लगायतका विषयमा जोड़ दिएको छ। सम्मेलनको समापन गर्नुहुँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि सरकारले लगानी गर्ने बताउनुभयो। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।